नमस्कार, लोकजीको सेवामा यहाँलाई स्वागत छ। आज हामीले संगठित संस्थामा रही के त आसियनमा हालसम्म सोधेका केही प्रश्नहरू र केही महत्त्वपूर्ण प्रश्नहरू लिएर आएका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। ढिला नगरी प्रश्नतिर जाऊँ। प्रश्नमा स्थापनाको आधारमा के के प्रश्न सोधिएको छ भन्ने प्रश्न छ। यसको प्रश्न नम्बर 1 मा जाउँ। आसियन दिन कहिले मनाइन्छ भनेर प्रश्न रहेको छ। यसको सही उत्तर के हुन्छ त? अगस्त 8 मा चाहिँ के त आसियन डे अथवा दिवस मनाइन्छ। आसियनको स्थापना चाहिँ 1900 कति त 67 अगस्त 8 मा भएको र त्यसै दिनदेखि के त आसियन डे मनाउन सुरु गरेको है त। प्रश्न नम्बर 2 मा जाउँ। आसियनका पर्यवेक्षक राष्ट्रहरू कुन कुन हुन् भनेर प्रश्न सोधेको छ। यसको सही उत्तर के छ त? पपुवा न्युगिनी र के त पूर्वी टिमोर चाहिँ यसका के त दुईवटा पर्यवेक्षक राष्ट्रहरू हुन् त। प्रश्न नम्बर 3 मा जाउँ। एसियामा पर्ने तर आसियनको सदस्य नभएका निगरानी राख्ने देशहरू कुन पर्दैन भनेको छ। देशहरूमा कुन पर्दैन भनेको छ, देशमा कुन पर्दैन भनेको छ। यसको सही उत्तर के छ त? अप्सनहरू के छ त? चीन, जापान, दक्षिण कोरिया र के त थाइल्यान्ड छ। यसको सही उत्तर के छ? थाइल्यान्ड चाहिँ के त आसियनको अलरेडी के त संस्थापक सदस्य राष्ट्र हो हैन, संस्थापक राष्ट्र हो। त्यसैले के त यो चाहिँ के त पर्दैन है त, के त निगरानी गर्ने देशहरूमा पर्दैन। र एसियामा पर्ने तर के अरे आसियनको सदस्य नभएका देशहरू को हुन् त? चीन, के त जापान र दक्षिण कोरिया हुन्। तिनीहरूलाई के त आसियन प्लस 3 भनेर चिनिन्छ र यिनीहरू के त आसियनमा निगरानीमा राखिएको छ र हेरफेरमा राखिएको छ भनौँ है। प्रश्न नम्बर 4 मा जाऊँ। दक्षिण पूर्वी एसियाली राष्ट्रहरू बीच आर्थिक, सामाजिक, सांस्कृतिक सहयोगलाई प्रवर्धन गर्ने उद्देश्यले कुन संस्थाको स्थापना गरिएको हो भनेर प्रश्न सोध्छ। कहिले सोधेको पनि छ, टिचर्समा होला सायद। यसको सही उत्तर के हुन्छ त? आसियन चाहिँ यसको के त सही उत्तर हुन्छ है त। प्रश्न नम्बर 5 मा जाउँ। आसियनको अवधारणा कसले ल्याएका हुन् भनेर प्रश्न छ। यसको सही उत्तर के हुन्छ त? दातुङ तुङ अब्देल रहमान के त यसको सही उत्तर हुन्छ। र के हुन् त यिनी आसियनको अवधारणा ल्याउने के पहिलो व्यक्ति हुन् र यिनी कहाँका हुन् भनेपछि मलेसियाका हुन् है त। प्रश्न नम्बर 6 मा जाउँ। आसियनको संस्थापक राष्ट्र कुन होइन भनेको छ। यसको अप्सन रहेको छन् मलेसिया, इन्डोनेसिया, थाइल्यान्ड र कम्बोडिया भनेको छ। संस्थापक राष्ट्र सोधेको छ। यसको संस्थापक राष्ट्र पहिला याद गरौँ है त। संस्थापक राष्ट्र भनेको के त? मथाई फिसी हो हैन। यसको याद गर्ने। संस्थापक राष्ट्र कतिवटा छन् त? टोटल 5वटा छन्। के त म भनेको के त मलेसिया, था भनेको थाइल्यान्ड, ई भनेको इन्डोनेसिया र फी भनेको फिलिपिन्स र सी भनेको के त सिङ्गापुर हुन्छ। र यसका संस्थापक राष्ट्र कुन होइन भनेको छ। यसको सही उत्तर के हुन्छ त? कम्बोडिया के त संस्थापक राष्ट्र होइन, यो सदस्य राष्ट्र हो। यो चाहिँ के त सबभन्दा अन्तिम के त जोडिएको सदस्य राष्ट्र हो। यो कहिले जोडिएको थियो त भनेपछि सन् सायद 2000 कति के अरे होइन सन् कति, सन् 1900 सायद 99 होइन, अप्रिल कतिमा जोडिएको थियो त यो? अप्रिल 30 मा है त। अप्रिल के त 30 मा चाहिँ त यो कम्बोडिया के त 1900 है, 1989, 1999 अप्रिल के त 30 मा के त 1999 भनेर याद गरेको थिएँ मैले। प्रश्न नम्बर 7 मा जाउँ। आसियनको स्थापना कहिले भएको हो भन्ने प्रश्न छ। यसको सही उत्तर के छ? 1967 अगस्त कति त 8 मा भएको है त। प्रश्न नम्बर 8 मा जाउँ। आसियनको प्रधान कार्यालय कहाँ रहेको छ भन्ने प्रश्न छ। यसको सही उत्तर के छ त? इन्डोनेसियाको के त जाकर्तामा के त आसियनको के त प्रधान कार्यालय रहेको छ। प्रश्न नम्बर 9 मा छ, तलका मध्ये आसियानमा पर्ने एकमात्र भूपरिवेष्टित राष्ट्र कुन हो भनेको छ। एउटा मात्र भूपरिवेष्टित राष्ट्र पर्दछ र यसको अप्सनहरू छन् लाओस, उज्बेकिस्तान, लिचेन्स्टाइन र काजाकिस्तान भनेर अप्सन छन्। यसको सही उत्तर के हुन्छ त? लाओस चाहिँ के त आसियानमा पर्ने एकमात्र भूपरिवेष्टित राष्ट्र हो भनेपछि के त उज्बेकिस्तान के हो त एसियामा पर्ने के अरे दोहोरो भूपरिवेष्टित राष्ट्र र के त युरोपमा पर्ने दोहोरो भूपरिवेष्टित राष्ट्र के त लिचेन्स्टाइन हो। भनेपछि काजाकिस्तान के त एसियामा पर्ने अथवा विश्वको ठुलो के त जनसङ्ख्यामा ठुलो र क्षेत्रफलमा ठुलो पनि के त भूपरिवेष्टित राष्ट्र हो। प्रश्न नम्बर 10 मा जाउँ। आसियानका सदस्य राष्ट्रहरूको ठुलोदेखि सानोसम्म क्षेत्रफलमा क्रम कुन सही छ भन्ने प्रश्न सोध्छ। यसको सही उत्तर हुन्छ Indonesia, Myanmar, Thailand, Malaysia, Vietnam, Philippines, Laos, Cambodia, Brunei र सिङ्गापुर भनेर यसको सही उत्तर सही क्रम हुन्छ सानो ठुलोदेखि सानोसम्म। र इन्डोनेसिया र के त ब्रुनाई, सिङ्गापुर यति याद गर्दाखेरि सायद मिलिहाल्छ होला। यसको स्थापना कहिले भएको के अरे ऊ क्षेत्रफलको आधारमा यो सानोदेखि ठुलो क्रम हो है। अब ढिला नगरी अर्को प्रश्नतिर लागौँ। प्रश्न नम्बर 10 मा छ, आसियानको झन्डामा रहेको निलो रङले के को सङ्केत गर्दछ भन्ने प्रश्न छ। यसको सही उत्तर के हुन्छ त? शान्ति र के त स्थिरताको के त सङ्केत गर्दछ है त। शान्ति र स्थिरताको सङ्केत गर्दछ। प्रश्न नम्बर 12 मा जाउँ। आसियानका सदस्य राष्ट्रहरूमध्ये जनसङ्ख्यामा ठुलो राष्ट्र कुन हो भनेर प्रश्न सोधेपछि के त इन्डोनेसिया सबभन्दा जनसङ्ख्या ठुलो र के त ब्रुनाई सबभन्दा कम चाहिँ जनसङ्ख्या कम चाहिँ सदस्य राष्ट्र है त आसियानको। अब बडापत्रमा के के सोधेको छ भनेर त्यो अनुसार जाऊँ। आसियान प्रश्न नम्बर 1 मा छ, आसियानको बडापत्रमा कतिवटा धारा रहेका छन् भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ 55वटा धारा रहेका छन्। प्रश्न नम्बर 2 मा छ, आसियानको बडापत्रको निर्माण कुन सम्मेलनले गरेको हो भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ 13औं सम्मेलनले कहाँ भएको थियो त यो सिङ्गापुर र 2007 मा भएको 13औं सम्मेलन के त सिङ्गापुरमा भएको सम्मेलनले के त आसियानको बडापत्रको निर्माण गरेको थियो। प्रश्न नम्बर 3 मा जाउँ। आसियानको बडापत्र कहिले जारी भएको थियो भनेर प्रश्न सोध्छ। यो अति इम्पोर्टेन्ट छ। यसको सही उत्तर हुन्छ 2008 डिसेम्बर के त 16 मा चाहिँ के त आसियानको बडापत्रको बुढा भएछ, सरी यो बडा हो, बडापत्र के त बडापत्र जारी भएको कति त विक्रमसम्म 2008 डिसेम्बर 16 मा। अब प्रश्न रहेको छ अङ्गमा आसियानका अङ्गहरूबाट के के सोधिएको छ हेरौँ। प्रश्न नम्बर 1 मा छ, आसियानका प्रमुख अङ्गहरू कतिवटा रहेका छन् भनेर प्रश्न छ। यसको सही उत्तर हुन्छ 3वटा रहेका छन् र के त हुन् राष्ट्र तथा सरकार प्रमुखको बैठक, मन्त्री परिषद र सचिवालय गरेर कतिवटा 3वटा रहेका छन्। प्रश्न नम्बर 2 मा जाउँ। आसियानको प्रशासनिक अङ्ग कुन हो भनेर प्रश्न सोधेको छ। यसको सही उत्तर के त सचिवालय चाहिँ यसको त प्रशासनिक अङ्ग हो, कामकाजको अङ्ग भनौँ अथवा महासचिव। आसियानको महासचिवबाट के के प्रश्न सोधिएको छ हेरौँ। प्रश्न नम्बर 1 मा छ, आसियानका पहिलो महासचिव को हुन् भनेर प्रश्न सोधेको छ। यसको सही उत्तर हुन्छ HR के त धर्सनो के त इन्डोनेसियाका रहेका छन्। प्रश्न नम्बर 2 मा छ, आसियानका वर्तमान महासचिव को हुन् भनेर को नाम के हो भनेर प्रश्न सोधेको छ। यसको सही उत्तर हो डाक्टर काओ किम रहमान के त वर्तमान आसियानका वर्तमान महासचिव हुन् र यिनी कहाँका हुन्? कम्बोडियाका हुन् र के त यिनी कतिौँ अहिले महासचिव हुन् भनेपछि के त 15औँ महासचिव हुन्। प्रश्न नम्बर 3 मा जाउँ। आसियानका महासचिवको कार्यकाल कति हुन्छ भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ 5 वर्ष चाहिँ के त आसियानको महासचिवको कार्यकाल हुन्छ।
शिखर सम्मेलनमा जाउँ। प्रश्न नम्बर 1 मा छ, आसियानको पहिलो शिखर सम्मेलन कहाँ भएको थियो भनेर प्रश्न छ। यसको सही उत्तर के हुन्छ त? इन्डोनेसियाको के त बालीमा के त आसियानको पहिलो शिखर सम्मेलन भएको थियो। र यो कहिले भएको थियो भनेपछि 1900 कति त 1900 कति त ठ्याक्कै उल्टो हो क्या है, ठ्याक्कै उल्टो 1900 के त 76मा भने चाहिँ 67मा कति आसियानको स्थापना भएको थियो भने 76मा के त पहिलो सम्मेलन भएको थियो। फेब्रुअरी कति भएको थियो हैन। प्रश्न नम्बर 2 मा जाउँ। एउटै वर्ष दुईवटा सम्मेलन आसियानको सम्मेलन कुन देशमा सम्पन्न हुँदैछ भनेको छ। यो सही उत्तर के त मलेसियामा के त 2025 मा हुँदैछ र योभन्दा अगाडि पनि भएको थियो यही मलेसियामै कति 2025 मै। र त्यसैले के सोधिएको त 2025 मा सम्मेलन कहाँ हुँदैछ भनेर प्रश्न सोधिएको छ। मलेसियामा हुँदैछ। र यसको 2025 अब के त मेमा भएको थियो भनेपछि योभन्दा अगाडि मे 26 27 हैन। अब कहाँ हुँदैछ त? अब कति कहिले हुँदैछ भनेपछि नोभेम्बर चाहिँ त नोभेम्बरमा चाहिँ हुँदैछ र कहिले हुन्छ भन्ने त्यो डेट आउँछ होला पछि। प्रश्न नम्बर अब नेपाल र आसियानको सम्बन्ध अथवा आसियानमा रही प्रश्नहरू आएको छ र प्रश्न नम्बर 1 मा छ, नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने आसियानको पहिलो सदस्य राष्ट्र कुन हो भन्ने प्रश्न छ त। यसको सही उत्तर हुन्छ थाइल्यान्ड हो चाहिँ। र कहिले हो त 1959 नोभेम्बर 30 मा के त आसियानसँग के त नेपालले दौत्य सम्बन्ध राखेको थियो आसियानको के त आसियानको सदस्य राष्ट्र थाइल्यान्डसँग। प्रश्न नम्बर 2 मा छ, नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने आसियानको अन्तिम राष्ट्र सदस्य राष्ट्र कुन हो भनेको छ। यसको सही उत्तर के त ब्रुनाई चाहिँ कति अन्तिमै राष्ट्र हो के त सदस्यता हुने पहिलो राष्ट्र थाइल्यान्ड र के त अन्तिम के त ब्रुनाई हो, जो त 1984 फेब्रुअरी कति त फेब्रुअरी 2 भइहाल्यो। फेब्रुअरी कतिमा त मेबी कति 8 हो कि कति हो, फेब्रुअरी 2 3 यस्तै 8 फेब्रुअरी कति हो, सरी यो फेब्रुअरी एक्ज्याक्ट डेट मलाई सायद 3 अथवा 2 होला है, फेब्रुअरी 2 3 जस्तो कण्ठ गरेको थिएँ मैले, याद आएन खासै होइन, 3 हो जस्तो लाग्छ। प्रश्न नम्बर अब युएनओ र आसियानको सम्बन्ध रहेको अनुसार के त प्रश्न छ र यसको प्रश्न नम्बर 1 मा छ, युएनओको सदस्यता लिने आसियानको पहिलो राष्ट्र कुन हो भनेको छ। यसको सही उत्तर के छ त फिलिपिन्स चाहिँ युएनओको सदस्यता लिने पहिलो के त राष्ट्र हो। यो त अन्तिम भने चाहिँ को हो त ब्रुनाई हो है। यो प्रश्नहरू दुई दुईवटा थियो त्यसैले मैले मर्ज गरेर एउटैमा हालिदिएँ। प्रश्न नम्बर 2 मा छ, नेपालसँग युएनओको सदस्यता हुने गरी आसियान देशहरू को को हुन् भनेको छ। नेपालसँग भन्नाले नेपाल जुन दिन युएनओको सदस्यता लिएको थियो त्यसै दिन के त आसियानको के त कुन कुन सदस्य देशहरूले के त युएनओको सदस्यता लिएका हुन् भन्ने प्रश्न छ। यसको सही उत्तर के हुन्छ त कम्बोडिया र के त लाओसले चाहिँ, यो अन्य भन्ने होइन है, लाओसले चाहिँ के त युएन नेपालसँगै के त युएनको सदस्यता लिएका थिए। प्रश्न नम्बर 3 मा जाउँ। आसियानका सदस्य राष्ट्रहरूमा सबैभन्दा धेरै के त प्रति व्यक्ति आय अरे पर क्यापिटल इन्कम हुने देश राष्ट्र कुन हो भनेको छ। प्रति व्यक्ति आय हुने धेरै हुने चाहिँ के त सिङ्गापुर र कम हुने के त म्यानमार चाहिँ आर्थिक प्रति व्यक्ति आय कम हुनेमा चाहिँ म्यानमार पर्छ र धेरै हुनेमा के त सिङ्गापुर पर्छ है आसियानको राष्ट्रहरूमा। धन्यवाद, आजलाई यति। अहिलेसम्म धैर्यताले हेरिदिनु भएकोमा सम्पूर्णमा धन्यवाद छ र मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला र यस्तै भिडियोहरू हामी अब आगामी दिन अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू र प्लस प्लस हामी नेपालको भूगोल, नेपालको इतिहास भन्ने सब प्रश्नहरू यस्तरी लिएर आउनेछौँ। त्यसको लागि फलोअप गर्नुहोला। धन्यवाद।